1 बजेदेखि डाक्टर बसेन र यसको व्यवस्थापन गर्नु पर्यो।
डक्टरलाई प्रशासनले चाहिँ टाइट गर्नु डक्टरले
व्यवस्थापन गर्दाखेरि योभन्दा ढिलो गर्नु पर्यो।
होइन,
के गर्ने? हामी यहाँ उहाँ गर्न थाल्यो, मान्छे किन खान्छ है भाइ, यो त्यस्तो नगर्नु।
मेडिसिनको डक्टरको सिनियर पनि छ नि।
मेडिकल सुपरिन्टेन्डेन्ट त हो यहाँ त।
डक्टरको सिनियर छ त, डक्टरको सिनियर छ नि।
12 बजेदेखि खडा भएको मान्छे पैसा बुझा हो मान्छेले।
भोलि आए पछि आज भन्छ फेरि।
कस्तो मिठो कुराले तपाईँ तिनको सिमेन्ट हालेपछि अहिले तपाईँ 4-5 वटा बना यहाँ मान्छे हुन्छ 2000 2500 मान्छे हुन्छ, तिनवटा चाँडा आउँछ, कहाँ गएर दिदीजना बस्ने शक्ति।
त्यही गरेर पैसा बुझा हो। यस्तो नकाट्ने भने यहाँ बन्द गरिदिनु पऱ्यो। एक नम्बर कुरा त्यो। दोस्रो नम्बर कुरो, हाम्रो यहाँको डाक्टर कतिजना हुनुहुन्छ, उहाँहरूले कति घन्टा ड्युटी गर्नुहुन्छ, उहाँहरू 1 बजे जान पाउने कि नपाउने, अथवा उहाँहरूलाई 1 बजेको मात्रै ड्युटी हो कि 5 बजीसम्मको हो कि 3 बजीसम्मको हो कि 2 बजीसम्मको हो कि के हो, हामीले जानकारी पाउनु पऱ्यो नि सर।
त्यो जानकारी हुन भइहाल्यो नि त सर।
त्यही अनुसारले हामी बिरामी लिएर आउनु पऱ्यो। ज्वरो आइरहेको छ, सुन्नु न, ज्वरो आइराखेको छ, डाक्टर 1 बजे हिँड्ने
एउटा मेन समस्या के हो भने डक्टर ड्युटी टाइमभन्दा 1 बजे नै हिँडिदिनु भयो।
अहिले फेरि हल्लाए अब ज्वरो भन्दा नि अहिले मेन अब त्यत्रो होइन, देशभर त्यो व्यापक
नमान्नु न, डाक्टर 1 बजे हिँडिदियो भने हामीलाई किन यो
बस्नु पर्यो नि।
थियो भने यी सबै डक्टरहरू तपाईँ जाँचेर भ्याइन्थ्यो।
ती पेसेन्जर अहिले यो गर्ने माहौलै पर्दैन।
अहिले हामीलाई यहाँ बस्नुपर्ने टाउको दुखाइ ज्वरो आएर आइरहेछ, हेर्नुहोस् है यहाँ।
हामीलाई के गर्नु पऱ्यो भने सर, टिकट थोरै दिनु पऱ्यो, जति जाँदिन्छ त्यति काट्ने हो भने एउटा आली लाउने कोदालेले त आधा आली अथवा अलिकति आली छ भने साँझ त खनेर त्यो आली लाएर जान्छ। एउटै आमाले आधा गरो छोड्दिन, 4जना दिदीबहिनीहरूले खेत रोप्दा लालटिन बालेर पनि त्यो रोपेर जान्छन्। डाक्टरको कर्तव्य के हो, उहाँको नैतिकता के हो, त्यो हामीले पालना गरेको पाइएन र यो टाउको दुखा मात्रै हो सर। अनि यहाँको व्यवस्थापन कसरी गर्छ, कसले गर्छ, के हो कसो हो, यो कुरो त हामीले जान्न पाउनु परेन, थाहा हुनु परेन।
गुनासो त्यही हो कि भित्र छिरिसकेको छ, यति हो रिपोर्ट हेरिदिनुहोस् सर।
डाक्टर 1 बजे हिँडिदियो, मान्छे कसरो भयो।
ठिक छ, डाक्टर साहब आएर चेक गरिदिनु हजुरहरूको समस्या समाधान भयो नि होइन?
अहिले आउनु अहिले आइदियो हुन्छ सर।
एउटा कुरो सर, फेरि अर्को आज हामीलाई त गर्नुभयो होइन, फेरि भोलि यस्तै उत्पन्न नहोस् यो समस्या। फेरि भोलि
होइन,
हजुरहरूको समस्या
डाक्टर चेक गर्नु
अहिलेको समस्याले भएन, अहिलेको समस्याले भएन।
अहिलेको समस्याको हल गर्ने, पछिको समस्या पछि नै
हामीलाई चेक हुनु पर्ने।
सही हो।
होइन,
समस्या अहिलेको
आजको
यति हो।
हजुरले भनेको कुरा हामीले मानेको सर।
यहाँ आएर उपचार हुन्छ भनेर आउने, हामी भित्र पसेको मान्छे तानेर बाहिर निकालिदिने हामीलाई। सरकारीमा सहुलियत मिल्ला भनेर हामी सरकारीमा आउने, कहाँ कहाँदेखि भरतपुर हस्पिटल कत्रो ठुलो हस्पिटल भनेर आउने, हामीलाई चाहिँ त्यस्तो गर्नु पाइन्छ?
1 बजे जाने डाक्टरको 1 बजे सर,
सधैँ भएदेखि बिमार नभएदेखि हस्पिटलमा किन आउँथ्यौँ?
1 बजे जाने डाक्टरले उसले यहाँ प्यासेन्जर छोडेर उसलाई 10,000को मान्छे बाहिर आयो भने ऊ बाहिर गएर मिटिङमा जान्छ।
मान्छे भनेको चाहिँ आज भोलि एक्सरे गर्ने मान्छे छ भने आज नभएर पर्सिसम्म
हो, अब त्यसलाई कारवाही गर्ने कि नगर्ने त? यो प्रशासनको त्यसलाई कारवाही गर्ने कि नगर्ने?
आज आइरहेको भोलि एक्सरे मङ्गलबारसम्म हुन्छ।
तपाईँहरूले छोडिदिने कि नदिने? बस त्यो डाक्टरले कारवाही हुनुपर्छ सर।
गर्छ।
हो, जो 1 बजे जाने डाक्टर कमाउन गएको त्यो डाक्टरले प्रशासनले कारवाही गर्ने कि नगर्ने?
यहाँ एकछिन देखा पर्यो हामीलाई।
त्यसलाई कारवाही गर्ने कि नगर्ने?
10 बजे आउने, 10 बजे आउने समय 10:30 बजे 11 बजे आउनुहुन्छ।
1 बजे जाने डाक्टर। हजुर,
हामीले कति देख्यौँ?
ल आज सर डाक्टर पठाइदिनुहुन्छ, हामी जान्छौँ। भोलिको कुरा भोलि गरौँ न, आजको कुरा गर्नु न मैले यार।
आज के भयो भन्नु भने टोकन छैन, टोकन मेसिन बिग्रिया, अनि टिकट लिएर भित्र गइएछ, लाइनमा बसेर जचाउन नदिने, टोकन अनुसारको आउनु।
रिपोर्ट देखाउनु भएको छैन?
हजुर,
रिपोर्ट देखाउनु भएको छैन? रिपोर्ट आयो?
कोही आयो कोही आएन, पर्सिसम्म आउँछ।
डक्टरै छैन, कसलाई रिपोर्ट
हेर्नु, 82 वर्षको आमा बुढी म भित्र लिएर गएको, त्यसरी तानेर बाहिर निकालेर ढोका लगाउनु भयो।
हेर्ने मान्छे
हेर्नु हजुर, डाक्टर म त बुवा यस्तो भिड भयो भनेर डाक्टर निस्केर जानुभयो।
डाक्टरले? डाक्टर निस्किनु भयो है?
हजुर, 4 नम्बर कोठाको। हामी सरकारीमा सहुलियत त मिल्ला भनेर सरकारीमा आयो हो कि होइन त भन्नुहोस्। होइन, सिएमसीमा थियो बिमा गरेको, किन सरकारीमा आएको? गरिब दुर्गा जनतालाई चाहिँ केही सहुलियत मिल्ला भनेर आयो हो कि होइन भन्नु त?
होइन, हो कि होइन?
क्लिनिक होइन, प्राइभेट हस्पिटलमा
यहाँको मान्छे
सर, यो बिरामीहरू म उहाँ अहिले डक्टर बिहान भेटेको डक्टर भेटा म लग्छु अहिले सबै त्यही हस्पिटलमा पुर्याइदिउँ।
यहाँ चाहिँ 1 बजे।
उहाँसँग छ नाम, उहाँसँग छ नाम। उहाँलाई कारवाही पनि गर्नु पर्यो, ल्याएर जाँच लगाइदिनु पर्यो कि। यो 1 बजे हिँड्ने डक्टर ल्याएर जाँच दिनु पर्यो।
3 बजेसम्म डक्टर अनिवार्य हुनुपर्छ।
2 बजे हो कि 3 बजे हो कि
आधा घन्टा एक सेट होइन, यो ओपिडीको सेवा तपाईँको 3 बजेसम्म अल नेपाल जहाँ पनि हुन्छ।
हामी ढिलो आउँला। मेरो पर्छ।
हाम्रो माग यो हो है, त्यो भोलि बिहान फर्स्ट आवरमा तपाईँलाई जाँच्ने भन्ने कुरा हजुर अहिले मैले भनेको छु, त्यो कुरा गर्दै नगर्नुहोस्। किनभनेदेखि भोलि जाँच्नलाई त फर्स्ट आवरमा जो आयो
एउटा रगतको चेक गर्ने एक हप्ता आउने
तर के भने सर, हस्पिटलको चाहिँ प्रशासन, हस्पिटलको सिस्टम चाहिँ सुध्रिन पर्यो। सबभन्दा ठुलो कुरो त्यो यो एकदम सिस्टम गलत भएको छ।
यदि बिमा गरेछ सबै होइन, भरतपुर हस्पिटलले मात्रै समेट्ने कुरा आउन के, यत्रो जनता छ त।
बिमारी
अब तपाईँको नवलपरासीबाट मान्छे जतासुकैबाट गोर्खाबाट सबै यहीँ थुप्रेछ। थुप्रेपछि बिमा कहीँ के अरे ट्रान्सफर गरिदिनु तपाईँहरूले, अरू अरू हस्पिटल दिनुहोस्।
होइन, दियो नि त, दिएको छ। अन्त पनि फेरि यहीँ पठाइदिएछ कि
हस्पिटल
के हो यसको चाहिँ मूल मान्यता के हो?
होइन, धेरै बिमा होइन, मैले सुझाव दिएको है तपाईँहरूलाई, होइन? किनभने अब बिमा गरेछ दुनियाँभरको त हिँड जतासुकै नल भनौँ मकवानपुर कतै कतैबाट भरतपुरै आएको छ भनेपछि अब के हुन्छ भने म पनि त्यसको लागि अब कति दिन हप्ता एक महिना भइसक्यो आइसक्यो, काम गर्ने आज तर के हो भने तपाईँको कर्मचारी थप्नु पऱ्यो क्या, हस्पिटलले मात्रै लिने हो, कर्मचारी थप्नु पऱ्यो।
सुन्नुभयो सर, म गोर्खाबाट आएको, 3 महिना भयो यहाँ आएको।
थप्नु पऱ्यो। सुन्नु, यदि कर्मचारी थप्दैन भने कुनै पनि हस्पिटलमा दिनुहोस्। सिएमसी छ भने कुनै पनि हस्पिटलमा
यस्तो भयो कि आज सबैजना लाइनमा बसे, हामी 2 नम्बरको लाइनमा बसे, 12 बजे नै डक्टर निस्केर हिँडिदिनु भयो। हामी आफ्नो लाइनमा कुरेर बस्यौँ नि त, आउला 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 कुरेर बस्यौँ, आउँदै आइदिनु भएन। त्यो लाइन छोडेर अर्को लाइनमा गएर बस्दाखेरि त हामीलाई दिदीबहिनीहरूले बस्न दिएनन् नि। अनि हामी लास्टमा गयौँ, आखिरी हामीले डक्टरसँग भेट्नै पाएनौँ के, खास त्यस्तो भयो कि।
हुँदैन।
धीरे धीरे तरिकाले चलाएर
क्लिनिक खोलेर बस्नु।
होइन,
आजको यो जचाउनु नपाएको कुरा
10 बजे आउने, 12 बजे
यो जचाउन नपाएको मात्रै होइन सर, यो व्यवस्थापन भएन, यो व्यवस्थापन यो हस्पिटलको व्यवस्थापन भएन। यसरी यो जनताले यो रात दिन एउटा ज्वरो जाँच्न 3 दिन लाग्छ भने, ज्वरो जाँच्न 3 दिन लाग्छ भने अनि यो मान्छे कसरी बाँच्ने यहाँ?
भोलिको मात्रै कुरा होइन क्या सर, भोलिको मात्रैको कुरो होइन यो, अथवा आजको मात्रै कुरा होइन, यो सिस्टमले चल्न पर्यो, सिस्टमले चलाउन पर्यो के।
अब यहाँ यति भयो, त्यहाँ हेर्नुहोस्, त्यहाँ पनि हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् त, त्यहाँ होइन,
बिमाको हेर्नुहोस् त, बिमाको विषय के यति त अरू हस्पिटल
त्यहाँ प्रयोगशालामा त्यस्तै छ,
त्यहाँको पनि
गुरु सर, बिमाको विषयहरू हजुर देख्नु भएको नि, यसको व्यवस्थापन गर्नु परेन।
त्यो भ्याउने हो कि होइन? अनि जान पाइएन।
स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने हो, स्थानीय सरकार।
ल अब तपाईँहरू यहाँको सरकार हो सर, हामी धेरै कुरा गर्दैनौँ। ल कुनै मान्छे ज्वरो आएको छ, कुनै के भएको छ, अहिले एउटा भाइले भन्नुभएको थियो हामी अहिले डाक्टर ल्याइदिन्छौँ, उहाँ पनि त्यतिकै बोलिदिनु भयो, हिँडिदिनु भयो।
इमर्जेन्सी बिरामी आउँछ सर,
र 1 बजे डाक्टर यहाँबाट बाहिर जान पाउने कि नपाउने, एक त्यो डाक्टरलाई कारवाही हुने हो कि के गर्ने हो तपाईँहरू जान्नुहोस् त, हामी जान्दैनौँ, डाक्टरको कुरा हामीलाई थाहा छैन।
हस्पिटल आउने समय कति बजे आउने हो, जाने समय कति बजे हो?
र यहाँको व्यवस्थापन 1 2 3 हुँदै भएन भएन भएन, यसलाई व्यवस्थापन राम्रो गर्न पर्यो। यहाँको सञ्चालन समिति कहाँ छ? यहाँको व्यवस्थापन समिति कहाँ छ? यहाँको प्रशासन कहाँ छ?
खालि बिमारीको टिकट मात्रै काट्ने होइन, उपचार नि गराउन सक्नु पर्यो।
यो जनतालाई यसरी पसरो पार्न पाइँदैन, पाइँदैन। ल यो कुरा कहाँ लाने?
टिकट मात्रै काटेर अलपत्र भयो कि बिरामी।
यो मन्त्री कहाँ लानुपर्छ कि स्वास्थ्य मन्त्रालयमा लानुपर्छ कि कहाँ लाने हो कि नेताबाट लानुपर्छ कि तपाईँले लानु, तर हामीलाई सुविधा चाहियो।
500 र टिकट लिने 200 जना पनि नजचाउने।
अब यही
होइन सर,
हामीले पैसा तिरेका छौँ, हामीलाई सुविधा चाहियो।
बिमा उस के अरे सिस्टमले केही
बिरामीलाई हेर्दा हेर्दा रिसाएर जानुपर्छ डाक्टर। भन्नुहोस् त, मसँग रिसाएर हिँडेको डाक्टर,
यो
यो हुँदैन यसरी,
मसँग रिसाएर हिँडेको
यसरी हुँदैन।
यतिकै गएर
मेयरलाई झिकायो भने यो समस्या सबै समाधान हुन्छ।
भोलि अर्को कुरो के छ भने जस्तै
भोलि त्यो जचाउने कुरो चाहिँ भोलि जचाउने भन्नुभयो, त्यो कुरो मैले त्यही गर्न आएको।
होइन सर, बिरामी आजको भोलि आज औषधि गर्नुभयो बिरामी बच्ला, भोलि चाहिँ तपाईँको चाहिँ यही डाक्टरको बसाइ मरिदियो भने त म जवाब
इमर्जेन्सी बिरामी छ, त्यसलाई इमर्जेन्सीलाई चाहिँ जोसुकै होस् एबिसी, त्यसलाई त पहिला जचाउन पाउनु
यहाँ त तपाईँको अहिले त हामी कोही त हामी खडा छौँ, कोही चाहिँ तपाईँको चाहिँ डराएर सुतेर ग्याङमा भएका समेत छन् यहाँ बिरामी।
त्यसलाई जोसुकै होस्,
ग्याङमा भएको बिरामी आजको त्यो पर्खालमा थियो है।
त्यो पनि त्यो सिस्टममा
मैले भाइ तैँले टेम्पोमा हालेर लैजा कि म्याजिकमा हालेर अलि सिरियस भएर गएर चाहिँ जा त तँलाई अपरेसन के अरे भर्ना गर्छ होला भने मैले त्यसलाई। त्यो मान्छेलाई तपाईँको चाहिँ एकजनाले यसरी धानेर त्यो पर्खालमा लगेर बसेको थियो।
सिरियस छ सर,
अहिले होइन, म 11 बजेतिर हो होइन, 11 बजेतिरको कुरो हो त्यो।
त्यति छ भने इमर्जेन्सी लगेर
मैले त्यसलाई त्यसरी भनेर पठाएँ कि त्यसलाई।
अब भोलि भनेर सम्भव नै हुँदैन,
सबै सिरियस।
त्यही त, त्यो तर त्यो अहिले छैन, त्यो गएको हो है।
इमर्जेन्सी
त्यो बिरामी त्यसरी बसेको थियो त्यहाँ।
इमर्जेन्सी त्यस्तो इमर्जेन्सी छ नि त, वहीँ गर्दा नि यही टिकट पाएको
अनि त्यसलाई चाहिँ त्यहाँ इमर्जेन्सीमा भर्ना नगरेर चाहिँ निकालिदिएको भनेर त्यहाँ बसेर रुँदै थियो कि त्यो।
के दिन्छ यहाँ यो प्रशासनलाई?
रिसाएर हिँड्नुभएको छ त्यो डाक्टर।
एउटा तपाईँले यसो गर्नुहुन्छ भने म उठेर जान्छु उहाँले भन्नुभयो।
त्यस्तै
11 बजी
चुटुक्क दिएछ, चुटुक्क आएछ, फोन गरेछ, दिएछ है।
मैले त्यहाँ कयौँचोटि हेरेँ, कोही यता टिपेछ, कोही यता, यहाँ रगत दिँदाखेरि मैले हेरेँ।
प्रशासन अरे व्यवस्थापन अरे के को यसरी व्यवस्थापन हुन्छ?
मैले त्यहाँ बहिनीहरूलाई पनि भनेँ, बहिनी यस्तो नगर है, राम्रो हुँदैन, जो लाइनमा आएको छ उसको काटिदेऊ, यताबाट यताबाट यो नगर, भोलि तिमीलाई
यसरी प्रशासनले गरे हुन्छ? दुईटा जनताहरूले जे मन लाग्यो त्यही गरेको छ, जे मन लाग्यो त्यही गरेको छ।
भइरहेछ, सिस्टरहरू पनि आएर गरिरहेछ त्यो काम।
नराम्रो होला। मैले बिहान त्यहाँ गएर पनि भनेँ, गएर हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ, त्यो गरेर नि हुँदैन।
यो हस्पिटलमा आउँदाखेरि कहिल्यै पनि 2 दिन 3 दिन लाग्छ।
यहाँ हेर्नु, अब
रिपोर्ट लिएर दबाई लिएर एउटा मान्छेलाई त्यो दिनमा भ्याओस्, त्यो दिनमा भ्याओस्, बिहानदेखि बेलुकासम्म एउटा हस्पिटलमा भ्याओस्।
एक हप्ता लाग्छ नर्मल त एउटा थाइरोइडको छ, सुन्नु, एउटा
अब कुनै कुनै
थाइरोइडको 3 दिन लाग्छ।
थाइरोइडको चेक गर्ने फेरि रिपोर्ट जान्छ, डक्टर 6 दिन भयो, 6 दिनमा त्यो मान्छे थाइरोइडबाट मर्न सक्छ।
धेरै
ल।